नमस्कार। आज हामी नेपालको संविधानको एकदमै महत्त्वपूर्ण भाग भाग ३ मा छिरिरहेका छौँ। मतलब मौलिक हक र नागरिकका कर्तव्यहरूबारे अलि गहिरोसँग कुरा गर्नेछौँ। हाम्रो आधार सामग्री त अब नेपालको संविधानको आधिकारिक दस्तावेज नै भइहाल्यो। हाम्रो उद्देश्य चाहिँ के हो भने संविधानले हामी नागरिकलाई के कस्ता अधिकार दिएको छ अनि हामीले के गर्नुपर्छ भनेर अलि सरल भाषामा बुझ्ने छलफल गर्ने। यो पढ्ने मात्रै होइन, यसको भित्री अर्थ के हो, हाम्रो जीवनमा कस्तो असर पार्छ भन्ने कुरा पनि हो। ल, सुरु गरौँ है त।
एकदमै, सुरु गरौँ। हेर्नुहोस्, मौलिक हक भनेको कुनै पनि लोकतान्त्रिक संविधानको मेरुदण्ड नै हो। यसले के गर्छ भन्दाखेरि राज्यलाई सीमामा बाँध्छ अनि नागरिकको हक, हित, स्वतन्त्रता, उनीहरूको सम्मान, त्यसको रक्षा गर्छ। नेपालको संविधानको यो भाग ३ ले पनि अब त्यही जग बसालेको छ, नागरिक र राज्य कसरी चल्ने भन्ने कुरा।
त्यसो भए सबैभन्दा पहिलो, सायद सबैभन्दा आधारभूत हकबाटै सुरु गरौँ न त। धारा 16, सम्मानपूर्वक बाँच्न पाउने हक। यसमा भनिएको छ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, कसैलाई पनि मृत्युदण्डको सजाय दिइने छैन। यो कतिको ठूलो कुरा हो हाम्रो सन्दर्भमा?
यो असाध्यै महत्त्वपूर्ण छ। पहिलो कुरा त जीवनको अधिकारलाई यसले एकदमै माथि राख्यो, निरपेक्ष जस्तै बनायो। राज्यले पनि कसैको ज्यान लिन पाउँदैन भन्ने कुरा। मृत्युदण्ड हटाउनु भनेको त अब नेपाललाई मानव अधिकारको क्षेत्रमा प्रगतिशील देखाउने कदम हो। अनि अर्को त्यो सम्मानपूर्वक भन्ने शब्द छ नि, त्यसले के भन्छ भने खालि सास फेर्नु मात्रै बाँच्नु होइन, व्यक्तिको इज्जत, उसको प्रतिष्ठा, आत्मसम्मान त्यो पनि उत्तिकै जरुरी छ।
जीवन र सम्मानपछि अब स्वतन्त्रताको कुरा गरौँ। धारा 17। यसमा त सूची नै छ है। विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने, राजनीतिक दल खोल्ने, सङ्घ संस्था खोल्ने, अनि आवत जावत, बसोबास, पेसा, व्यापार गर्ने स्वतन्त्रता धेरै छन्। तर फेरि यी सबै स्वतन्त्रताहरूमा पनि सीमा तोकिएको छ, मनासिब प्रतिबन्ध लगाउन सकिने भनेर। जस्तो राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता अनि विभिन्न जात जाति, धर्म, सम्प्रदाय बीचको सम्बन्धमा खलल पार्ने काम, अपराध दुरुत्साहन, सार्वजनिक नैतिकता, यस्तै यस्तै आधारमा। यो मनासिब प्रतिबन्ध भन्ने कुरा चाहिँ अलि अस्पष्ट जस्तो लाग्दैन कहिलेकाहीँ?
हो, यो मनासिब शब्दको व्याख्यामै धेरै बहस हुन्छ र हुन सक्छ पनि। सिद्धान्त त के हो भने व्यक्तिको अधिकार र सिङ्गो समाजको हित, यी दुई बीच एउटा सन्तुलन बनाउन खोजेको हो। स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्ने भन्ने त होइन। तर महत्त्वपूर्ण कुरा के छ भने यस्तो प्रतिबन्ध लगाउँदा कानुन बनाएर मात्रै लगाउनु पाइन्छ। त्यो पनि मनासिब हुनु पर्यो, मतलब तर्कसङ्गत, आवश्यक, जथाभावी लगाउन पाइएन। यही सन्तुलन मिलाउनु नै त लोकतन्त्रको सुन्दरता र चुनौती दुवै हो। न व्यक्तिको अधिकार मरुन्, न समाज बदरगोल होस्।
ए, अब अलिकति समानतातिर लागौं। धारा 18, कानूनको नजरमा सबै बराबर, कसैलाई भेदभाव गर्न नपाइने। धर्म, वर्ण, जात, लिङ्ग, उत्पत्ति, आर्थिक अवस्था केही आधारमा पनि भेदभाव गर्न नहुने भन्छ। यो त ठिकै भयो। तर यसैमा फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, पिछडिएका वर्ग, अल्पसंख्यक, सीमान्तकृत यस्ता समूहका लागि विशेष व्यवस्था गर्न सकिने पनि भनिएको छ, जसलाई हामी सकारात्मक विभेद पनि भन्छौँ। एकातिर विभेद नगर्ने भन्ने, अर्कोतिर विशेष व्यवस्था गर्ने, यो बाँझिए जस्तो सुनिन्छ नि।
सुन्दाखेरि बाँझिएको जस्तो आउन सक्छ, हैन? तर वास्तवमा यो समानताकै एउटा गहिरो पक्ष हो। हेर्नुस्, खालि सबै बराबर भन्दा मात्रै त समानता आउँदैन। जो मान्छे ऐतिहासिक रूपमै पछाडि परेका छन्, जसलाई अवसर नै दिएन, उनीहरूलाई अरू सरह दौडिन सक्ने बनाउन त केही न केही विशेष सहयोग त चाहियो नि।
हो।
हो, यो त्यही विशेष सहयोग हो। सकारात्मक विभेद भनेको उनीहरूलाई पनि अरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा ल्याउन गरिएको व्यवस्था हो, ताकि वास्तविक समानता आओस्। यही धाराले समान कामको लागि लिङ्गको आधारमा तलब फरक पार्न पाइँदैन अनि बाउआमाको सम्पत्तिमा छोराछोरीको बराबर हक हुन्छ भनेर पनि त यो व्यावहारिक समानतालाई नै बल दिएको छ नि।
ए नरहोदो, त्यही समानताको कुरालाई अझै जोड दिने अर्को धारा पनि छ है। धारा 24, छुवाछुत तथा भेदभाव विरुद्धको हक। यसले त कुनै पनि किसिमको छुवाछुतलाई सार्वजनिक वा निजी ठाउँमा गम्भीर सामाजिक अपराध मानेको छ, दण्डनीय पनि हुने अनि पीडितले क्षतिपूर्ति पाउने। यो त कानूनमा आयो, तर के यसले साँच्चीकै समाजमा जरा गाडेको यो समस्यालाई हटाउन सक्यो त? व्यवहारमा कस्तो छ?
कानून बन्नु आफैमा ठूलो कुरा हो, यसमा दुईमत छैन। यसले राज्य यो कुप्रथाको विरुद्ध छ भन्ने स्पष्ट पार्छ, पीडितलाई न्याय खोज्ने बाटो दिन्छ। तर तपाईँले भन्नुभए जस्तै कानूनको किताबमा लेखेर मात्रै सयौं हजारौं वर्षदेखि बसेको यो विभेदकारी सोच रातारात हट्दैन।
त्यो त हो।
यसका लागि कानून कडाइका साथ लागू हुनुपर्यो। सँगसँगै समाजमा चेतना फैलाउने, शिक्षा दिने, राजनैतिक इच्छाशक्ति देखाउने काम पनि निरन्तर हुनुपर्छ। अझै धेरै काम गर्न बाँकी छ यसमा।
अब अलिकति न्याय प्रणालीतिर जाउँ। धारा 20, न्याय सम्बन्धी हकहरू, जस्तो पक्राउ पर्दा किन पक्राउ परेको भनेर थाहा पाउनुपर्ने, आफ्नो रोजाइको वकिलसँग सल्लाह लिन पाउने, 24 घण्टाभित्र अदालतमा पुर्याउनु पर्ने, अनि अभियोग प्रमाणित नभएसम्म निर्दोष मानिने, एउटै अपराधमा दुई पटक सजाय नहुने, निष्पक्ष सुनवाई हुने अनि पैसा नहुनेलाई निशुल्क कानूनी सहायता। यी प्रक्रियागत कुराहरू किन यति धेरै महत्त्वपूर्ण हुन्छन्?
यी प्रक्रियाहरूलाई कानुनी शासनको आधार मानिन्छ। रुल अफ ल भन्छौँ नि हामी। यसको मतलब के हो भने कोही पनि व्यक्ति कानूनभन्दा माथि छैन, राज्य आफै पनि छैन। राज्यले पनि कानूनले तोकेको विधि प्रक्रिया पूरा नगरी कसैलाई दुःख दिन, उसको स्वतन्त्रता खोस्न पाउँदैन।
ए
हो, यी व्यवस्थाहरूले राज्यलाई जथाभावी बन्नबाट रोक्छन्, व्यक्तिको अधिकार सुरक्षित गर्छन् अनि न्याय प्रणाली निष्पक्ष छ भन्ने भावना जगाउँछन्। जस्तो त्यो 24 घण्टाभित्र अदालतमा लैजानुपर्ने नियमले गैर कानुनी थुनालाई रोक्न मद्दत गर्छ।
त्यस्तै अपराधबाट पीडित भएकाहरूको लागि पनि छुट्टै हक छ। धारा 21मा उनीहरूले मुद्दाको बारेमा जानकारी पाउने अनि क्षतिपूर्ति सहित न्याय पाउने। अनि यातना विरुद्धको हक धारा 22 र गैरकानूनी नजरबन्द विरुद्धको हक धारा 23 ले पनि त राज्यको शक्तिलाई नियन्त्रण गर्न खोजेको देखिन्छ, हैन?
हो, एकदम। अपराध पीडितको हकले न्याय प्रणालीलाई अनि पीडित मैत्री बनाउन खोजेको छ। पहिले यस्तो व्यवस्था प्रष्ट थिएन। अनि यातना र निवारक नजरबन्द विरुद्धका हक त अब मानवाधिकारका आधारभूत कुरा नै भए। यिनीहरूले व्यक्तिको शरीर र मनलाई सुरक्षित राख्ने कुरा गर्छन्। यी सबै मिलेर एउटा सभ्य न्यायमा आधारित समाज कस्तो हुनुपर्छ भन्ने चित्र कोर्छन्।
संविधानको यो भाग 3 मा त सामाजिक, आर्थिक, सांस्कृतिक हकहरूको पनि लामै सूची रहेछ। धारा 25 देखि 37 सम्म हेर्ने हो भने सम्पत्ति, धर्म, सूचना, गोपनीयता, शोषण विरुद्ध, वातावरण, शिक्षा, भाषा, रोजगारी, श्रम, स्वास्थ्य, खाद्य, आवास, कति हो कति। यी सबैलाई एक एक केलाउन त गाह्रो होला, तर यिनीहरूको समग्र उद्देश्य के हो? कि यी सबै अधिकार तुरन्तै लागू हुने खालका हुन्?
यी हकहरूले नागरिकको जीवनलाई अलि फराकिलो दृष्टिकोणबाट हेरेको छ। खालि राजनीतिक अधिकारले मात्रै पुग्दैन, उसको आर्थिक, सामाजिक, सांस्कृतिक जीवन पनि महत्त्वपूर्ण छ भन्ने मान्यता राखेको छ। जस्तो सूचनाको हक, गोपनीयताको हक, यस्ता केही हकहरू त तुरुन्तै लागू हुने प्रकृतिका छन्। तर शिक्षा, स्वास्थ्य, रोजगारी, आवास जस्ता धेरै सामाजिक आर्थिक हकहरू चाहिँ क्रमशः लागू हुने प्रोग्रेसिभ रियलाइजेसन सिद्धान्तमा आधारित छन्।
ए, क्रमशः लागू हुने?
हो, यसको मतलब राज्यले आफ्नो क्षमता, स्रोत साधनले भ्याएसम्म यी हकहरूलाई बिस्तारै पूरा गर्दै लैजानुपर्छ। एकैचोटि 100% ग्यारेन्टी गर्न नसक्ला, तर त्यस दिशामा निरन्तर काम गर्नुपर्छ।
जस्तो धारा 31 मा शिक्षा सम्बन्धी हक छ, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्म निशुल्क। यो त निकै ठूलो लक्ष्य हो नि। यदि यो साँच्चै लागू भयो भने कस्तो होला समाज?
पक्कै पनि यो निकै महत्वाकांक्षी तर एकदमै महत्त्वपूर्ण लक्ष्य हो। कल्पना गर्नुहोस् त, यदि यो हक साँच्चै कागजमा मात्रै नरहेर व्यवहारमै राम्रोसँग लागू भयो भने यसले त नेपालको सामाजिक आर्थिक नक्सा नै बदल्न सक्छ। शिक्षाले चेतना बढाउँछ, अवसर दिन्छ, गरिबीसँग लड्न सिकाउँछ, स्वास्थ्य राम्रो बनाउँछ, लोकतन्त्रमा मान्छेको सहभागिता बढाउँछ। तर फेरि यसलाई लागू गर्न चुनौती पनि उत्तिकै छन्। गुणस्तरीय शिक्षा दिने, सबैको पहुँच पुर्याउने, विशेष गरी दुर्गम ठाउँमा अनि पिछडिएको समुदायसम्म पुर्याउने, पर्याप्त लगानी जुटाउने, यी सबै ठूला सवाल हुन्।
यस्तै चुनौतीहरू त स्वास्थ्य धारा 35, रोजगारी धारा 33, खाद्य सुरक्षा धारा 36 जस्ता अरू हकहरूमा पनि छन् होला है?
छन्, निश्चय नै छन्।
संविधानमा लेखिनु आफैमा एउटा सकारात्मक कदम हो, तर जनताले त्यसको अनुभूति गर्न पाउनु पर्यो नि।
हो त।
यो भने त कानुन बनाएर मात्रै हुँदैन, त्यसलाई लागू गर्न चाहिने संरचना, पैसा अनि राजनीतिक इच्छा शक्ति पनि उत्तिकै चाहिन्छ। अनि हामी नागरिकहरू पनि कतिको सचेत छौँ, कतिको खबरदारी गर्छौँ भन्ने कुराले पनि फरक पार्छ।
अब केही खास समूहलाई नै भनेर छुट्याइएका हकहरू पनि छन् नि, जस्तो धारा 38मा महिलाको हक। यसमा त समान वंशीय हक, सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य, हिंसा हुन नदिने, राज्यका सबै ठाउँमा समानुपातिक सहभागिता, सम्पत्तिमा बराबरी हक, यस्ता धेरै कुराहरू छन्। त्यस्तै बालबालिकाको हक धारा 39, दलितको हक धारा 40, ज्येष्ठ नागरिकको हक धारा 41 अनि सामाजिक न्यायको हक धारा 42 अन्तर्गत अरू पिछडिएका समुदायका लागि पनि विशेष व्यवस्थाहरू छन्। किन चाहियो होला यस्तो छुट्टा छुट्टै व्यवस्था?
किनभने हाम्रो समाजमा सबै समूह समान अवस्थामा छैनन् भन्ने कुरालाई संविधानले स्वीकार गरेको छ। महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक वा अरू जो सीमान्तकृत छन्, उनीहरूले इतिहासदेखि नै विभिन्न किसिमका अन्याय, विभेद, अवसरबाट वञ्चित हुनु परेको अवस्था छ। त्यसै उनीहरूलाई सामान्य हकहरू त छँदैछन्, त्यसमाथि थप विशेष सुरक्षा र अवसर चाहियो ताकि उनीहरू पनि अरू मान्छे सरह सम्मानका साथ बराबरीमा बाँच्न सकुन्। यो सामाजिक न्याय र सबैलाई समेट्ने समावेशिताको सिद्धान्तलाई व्यवहारमा उतार्न खोजेको हो। जस्तो दलित समुदायलाई शिक्षा रोजगारीमा विशेष अवसर दिने वा महिलालाई राज्यका निकायमा समानुपातिक रूपमा सहभागी गराउने कुराले उनीहरूको अवस्था सुधार्न मद्दत गर्छ भन्ने अपेक्षा हो।
यी सबै अधिकारहरूको यति लामो सूची हेर्दा त संविधानले नागरिकलाई असाध्यै धेरै अधिकार दिएको रहेछ भन्ने लाग्छ। तर यी अधिकार किताबमा मात्रै नरहुन् भनेर केही ग्यारेन्टी छ? मानिलिउँ मेरो कुनै मौलिक हक कसैले खोस्यो वा हनन गर्यो भने मैले के गर्न सक्छु?
हो, यो एकदमै जायज र महत्त्वपूर्ण प्रश्न हो। अधिकार लेखेर मात्र हुँदैन, त्यसको उपचार पनि हुनुपर्छ। यसकै लागि धारा 46मा संवैधानिक उपचारको हकको व्यवस्था छ। यो निकै शक्तिशाली हक हो।
ए, कसरी?
यदि कुनै नागरिकको मौलिक हक हनन भयो भने त्यो व्यक्ति सिधै उच्च अदालत वा सर्वोच्च अदालत जान सक्छ, रिट निवेदन दिन सक्छ अनि अदालतले त्यो हक लागू गराउन सरकार वा सम्बन्धित निकायलाई आवश्यक आदेश दिन सक्छ। यही उपचारको व्यवस्थाले गर्दा नै मौलिक हकहरू साँच्चै मौलिक भएका हुन्, किनभने यिनीहरू अदालतबाट लागू गराउन सकिन्छन्, जस्टिसिएबल। अझ धारा 47ले त यी हकहरू लागू गर्न चाहिने कानूनहरू संविधान जारी भएको 3 वर्षभित्र बनाउनुपर्छ भनेर समय नै तोकेको थियो। यसले राज्यलाई अझै जिम्मेवार बनाउन खोजेको देखिन्छ।
अधिकारहरूको यति धेरै कुरा गरिसकेपछि अब अलिकति सिक्काको अर्को पाटो हेरौँ। धारा 48मा नागरिकका कर्तव्यहरू। यसमा त जम्मा चारवटा बुँदा मात्रै छन्। राष्ट्रप्रति वफादार हुने, देशको सार्वभौम सत्ता, अखण्डताको रक्षा गर्ने, संविधान र कानून मान्ने, राज्यले आवश्यक ठानेमा अनिवार्य सेवा गर्ने अनि सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने। अधिकार यति धेरै, कर्तव्य चाहिँ थोरै जस्तो देखियो नि।
संख्यामा कम देखिए पनि यी कर्तव्यहरू निकै आधारभूत र महत्त्वपूर्ण छन्। हेर्नुहोस्, अधिकार र कर्तव्य सँगसँगै आउँछन्। नागरिकले अधिकार खोज्दा आफ्नो कर्तव्य पनि बिर्सनु भएन भन्ने मान्यता हो। संविधान र कानून मान्नु, राष्ट्रिय एकता जोगाउनु, सार्वजनिक सम्पत्ति जोगाउनु, यी त सभ्य समाजका लागि नभई नहुने कुरा हुन्।
त्यो त हो।
त्यो राज्यले चाहेमा अनिवार्य सेवा गर्ने भन्ने चाहिँ अलि फरक छ, जुन विशेष परिस्थितिमा जस्तो राष्ट्रिय सङ्कट आइपर्दा लागू हुन सक्ने कुरा हो। समग्रमा यी कर्तव्यले नागरिकलाई आफ्नो देश, आफ्नो समाजप्रति उत्तरदायी बन्न सम्झाउँछन्।
ल, आज हामीले नेपालको संविधानको भाग 3लाई अलि खोतल्ने प्रयास गर्यौं। मौलिक हक र कर्तव्यहरूको यो लामो सूची हेर्यौं। सम्मानपूर्वक बाँच्न पाउने हकदेखि लिएर स्वतन्त्रता, समानता, न्याय अनि सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू, विशेष समूहका हकहरू, उपचारको हक र अन्त्यमा नागरिकका कर्तव्यहरू। यसले नागरिक र राज्यबीचको सम्बन्ध कस्तो हुनुपर्छ भनेर एउटा खाका दिएको छ। यो सबै छलफल सुन्दा तपाईलाई के कुरा सबैभन्दा चुरो लाग्यो?
मेरो विचारमा दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छन्। पहिलो, हाम्रो संविधानले हकहरूको निकै फराकिलो र प्रगतिशील सूची दिएको छ।
यसले लोकतन्त्र र मानव अधिकारप्रतिको हाम्रो प्रतिबद्धता देखाउँछ, जुन आफैमा राम्रो कुरा हो। दोस्रो र सायद अझै महत्त्वपूर्ण कुरा चाहिँ यी संविधानमा लेखिएका वाचाहरूलाई साँच्चीकै व्यवहारमा उतार्नु हो।
हो, कार्यान्वयन पक्ष।
ठिक भन्नुभयो। यसका लागि कानुन चाहिन्छ, नीति चाहिन्छ, पैसा चाहिन्छ, संरचना चाहिन्छ, त्यो सबै ठिक छ। तर त्योभन्दा पनि बढी राजनीतिक इच्छा शक्ति, अदालतको सक्रियता अनि सबैभन्दा महत्त्वपूर्ण, हामी नागरिकहरू कतिको सचेत छौँ, कतिको आफ्नो हक खोज्छौँ र कर्तव्य पूरा गर्छौँ भन्ने कुराले अर्थ राख्छ। अधिकार कागजमा भएर मात्र पुग्दैन। हरेक नागरिकले मेरो अधिकार सुरक्षित छ भन्ने महसुस गर्न सक्नु पर्यो।
साँच्चै मननयोग्य कुरा। संविधानले यति धेरै अधिकार दिँदा र केही कर्तव्य तोक्दा एउटा प्रश्न आफैलाई सोध्न मन लाग्यो, हामी नागरिक यी अधिकारहरूप्रति जति जागरुक छौँ, के त्यति नै यी थोरै भए पनि कर्तव्यहरूप्रति पनि जिम्मेवार छौँ त? यो प्रश्न सायद हामी सबैले विचार गर्नुपर्ने विषय हो। आजको यो गन्थनलाई यहीँ बिट मारौँ, फेरि भेटौला। नमस्ते।